सम्पूर्णमा म सादर नमन व्यक्त गर्न चाहन्छु। स्वागत महोदय, नेपाल देवभूमि, तपोभूमि र पुण्यभूमि हो, जहाँ मान्छेभन्दा धेरै भगवान र घरभन्दा धेरै मन्दिरहरू रहेका छन्। के हजुरहरूले संसारमा कतै केवल नमस्कार गर्दा सम्पूर्ण पापहरूको नाश गर्ने नदी देख्नु भएको छ? हो, ती संसारकै पवित्र गण्डकी नदी नेपालमै बगेकी छिन्। गण्डकी नदीको कुल लम्बाइ 814 किलोमिटर मध्ये नेपालमा 630 किलोमिटर बगेकी छिन्। वराह पुराण अनुसार विश्व कल्याणका लागि मुक्ति क्षेत्रमा तपस्या गरेर बस्नुभएका भगवान नारायणको गाला अर्थात् दण्डस्थलबाट उत्पन्न पसिना भएर बग्नु भएको हुनाले उहाँको नाम गण्डकी रहन गएको हो। श्रीमद् भागवत महापुराणमा गण्डकी नदीलाई संसारकै पवित्र नदी भनेर वर्णन गरिएको छ। नदीहरूमा सर्वश्रेष्ठ गण्डकी नदी र गण्डकी नदीको पनि उत्तरवाहिनी क्षेत्रको विशेष महत्त्व छ। संसारका अनुत्तरित प्रश्नहरूको उत्तर पाउने ठाउँ हो उत्तरवाहिनी। वास्तुशास्त्र अनुसार उत्तर सबैभन्दा ऊर्जाशील क्षेत्र हो। उत्तर ईश्वरको दिशा हो। उत्तरवाहिनी क्षेत्रमा गण्डकी नदी 3.5 किलोमिटर उत्तर दिशातर्फ प्रवाहित हुनुहुन्छ। सूर्य पुराणमा एउटा श्लोक छ, गङ्गा ब्रह्ममयी यत्र मूर्ति श्रोतरवाहिनी समहत्री सर्व पापानां दृष्टा पृष्ठा नमस्कृता। अर्थात् जहाँ गङ्गा ब्रह्ममयी नदी उत्तरवाहिनी भएर विद्यमान हुनुहुन्छ, त्यहाँ उहाँलाई स्पर्श गर्दा, केवल नमस्कार गर्दा पनि सम्पूर्ण पापहरूको नाश भई पुण्य प्राप्त हुने गर्दछ। भगवान शालग्रामको जन्मभूमि, उत्पत्ति स्थल र प्राकट्य भूमि गण्डकी नदी हुनुहुन्छ। गण्डकी नदीले भगवान शालग्रामको माध्यमबाट पुरै पृथ्वीलाई पवित्र गर्नुभएको छ। सलङ्कुका पुत्र सालङ्कायन ऋषिले शालग्राम अर्थात् सालवृक्षको जङ्गलको समूहमा बसी तपस्या गरेर भगवानले सालवृक्षको रूपमा दर्शन दिएकाले यी शिलाको नाम शालग्राम नाम रहन गएको हो। विश्वभरि जति पनि मन्दिर छन्, जति पनि सनातन वैदिक धर्मका केन्द्रहरू छन्, शालग्राम बिनाको कुनै मन्दिर छैन, धाम छैन, तीर्थ छैन। संसारका सबै पञ्चदेवोपासकहरूले उपासना गर्ने सात उपास्य अर्च विग्रह भनेकै भगवान शालग्राम हो। चाहे शिवलिङ्ग होस्, चाहे हामीले बनाएका अन्य देव विग्रहहरूको स्वरूप हुन्, ती सम्पूर्ण प्राण प्रतिष्ठा गरिएका देव विग्रहहरूको प्राण भनेकै भगवान शालग्राम हो। न तीर्थम तीर्थतम्यापि शालग्राम शिलां बिना, अर्थात् शालग्राम शिला बिना तीर्थ पनि तीर्थ बन्दैन। स्कन्द पुराणको हिमवत खण्डमा लेखिएको छ, प्रयागे शतधा स्नात्वा कुरुक्षेत्रे च नैमिषे कृष्णभायां सकृष्णात्वा फलं तुल्यं लभेन्नर। अर्थात् प्रयागमा गएर 100 पटक नुहाएको फल नैमिषारण्यमा गएर 100 पटक नुहाएको फल गण्डकी नदीमा एक पटक नुहाउँदा प्राप्त हुन्छ। मुक्तिनाथ दामोदर कुण्डबाट प्रवाहित उत्तरवाहिनी गण्डकी नदी संसारकै दुर्लभ नदी हुन्। शालग्राममा पाइने 14 रत्नको प्रभावले पर्वतीय क्षेत्र।